नमस्ते, welcome back to the another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु गाइज। यहाँ अफिस पनि सकियो, सो म एकैछिन गएर आइरहेको। अन्डे हेलो, अन्डे भाइ नमस्कार, हेलो हेलो भाइ, हेलो वाट्सएप भाइ। भाइलाई चाहिँ हामीले उहाँ माथि सिडिएसमा भेट्छौँ हामी स्पेसली होइन। कहाँ हुन्छौ रे तिमी भनिदेऊ नि त।
म चाहिँ सिडिएचमा एज अ बारिस्टा,
हो नि, स्ट्रिट नम्बर हाम्रो
सो 11 12को बिचमा।
हो नि है। ल भाइलाई नै हामीले छोपीमा आज अन्डे भाइलाई हेल्प गर्नलाई यहाँ होइन
अन्त आज ऊ क्याफेबाट लिएर आएको त आज
हो नि। आज यहाँ धेरै काम छ होइन, हेल्पिङ ह्यान्डहरू चाहिँ आवश्यक छ भनेर होइन।
धेरै काम ठिक छ
सो कफीहरू प्याक भइरहेछ हाम्रो। यसलाई उता लमजुङको लागि होला केही तयारी, त्यो काठमाडौँको तयारीको लागि हो यो चाहिँ।
अन्त यो चाहिँ काठमाडौँ
ल आज हामीले भुट्ने भन्दा नि आज हामीले डेलिभरीतर्फ फोकस गऱ्यौँ होइन बाबु?
आज डेलिभरी हजुर, आज सबै डेलिभरी कता कता पुऱ्याउनु छ है, सबै पुऱ्याएपछि।
हजुर यस ल गाइस हेर्नुहोस् है, not only tough in production होइन, भुट्ने कुरा त एउटा छ, तर पनि यसलाई फेरि प्रिपरेसनको लागि चाहिँ होइन, यसलाई चाहिँ राम्रो गरेर फेरि लेबलिङ गरेर होइन, अनि यसलाई फेरि सम्बन्धित निकायमा पुऱ्याउनलाई तिमी बारिस्टालाई त यसरी घर गरेर चाहिँ अन्डे भाइ के भन त,
हजुर बारिस्टा ट्याक्क निकाल्नु मात्रै हुन्छ है। अनि त्यस बारिस्टासम्म पुग्ने बेलासम्म फेरि यहाँ के के कुरा भइसकेको हुन्छ है।
स्याट्ट निकालेर होइन, त्यो नि टफ छ।
के छ अब बिस्तारै अनुभव लिँदै जानुपर्छ नि है।
तर यहाँ आएपछि यो जति पनि प्रोसेसको कुराहरू छ है बाबु,
हजुर।
हो त।
योहरू हेर्दा अझ कफीप्रति माया।
अब चाहिँ आउने ट्युसडे पनि फेरि हाम्रो सेसन छ भाइ रोस्टिङको होइन।
हजुर
हाम्रो कफी एकाडेमीको स्टुडेन्टहरू आउँदै हुनुहुन्छ होइन, उसको लागि पनि अब हामीले तयारी गर्नुपर्छ होइन।
हजुर यस हो नि,
अस्तिको पालि चाहिँ एराउन्ड 26 जना स्टुडेन्टहरू आउनुभएको थियो।
त्यो फ्रुटफुल भयो त्यो चाहिँ।
योपालि चाहिँ कति अराउन्ड 10-15 जना स्टुडेन्टहरू आउँदै हुनुहुन्छ।
हजुर
उहाँहरूलाई पनि टक्क रोस्टिङ राम्रोसँग पढाएपछि उहाँहरूले एज बारिस्टाले पनि बुझ्नुहुन्छ के के कुरा भइसक्दो रहेछ भनेर होइन।
हजुर हो नि, किनकि अब त्यो बिन्सप्रतिको लभ अझ बढ्छ के होइन बाबु, किनकि यहाँको यो जति पनि प्रक्रियाहरू छ, प्रक्रिया हेरे पछाडि चाहिँ होइन प्याकेटमा मात्रै देखिरहेको हुन्छ नि त, फाट्ट फोऱ्यो घर ग्राइन्डरमा हाल्यो होइन, झ्यार्र गऱ्यो होइन, मात्रै मात्र होइन, only that is not a coffee के होइन र।
अनि प्याकेटमा मात्रै देखेर हुन्छ नि अनि अनि कफी बनायो
कफी त यहाँ सुरु हुन्छ नि। अझ हामी त उता होइन कल्चरतिर गएर फार्मिङतिर गएर होइन, त्यो इभेन्ट पनि अझ हामी लिन्छौँ होइन।
अनि हामी गर्ने हो है,
अन्डे भाइ मजाले चाहिँ भिजिट पनि गर्नु पऱ्यो कि,
फार्मिङ सार्मिङ सबै भिजिट गर्नुपर्छ।
बल्ल अझ के त्यो हुन्छ नि त कफीको प्रतिको माया।
हो नि।
अब तिमीलाई चाहिँ हिजोको दिनभन्दा आज माया अब कफीको अझ बढी हुन्छ कि, यो कुरा म एकदम विश्वस्त छु होइन अन्डे भाइ। यहाँ हुन नि पर्यो र यहाँ देख्यो नि त सबै तिमीले हिजो नि होइन, भुट्दाखेरिको प्रोसेसहरू देख्यो। अझ यहाँ यो हलिङ गर्दा हामीले अनि ग्रेडिङ गरेर हामीले होइन त्यसलाई सुकाएर अनि यसलाई चाहिँ यहाँ ल्याउँदाखेरिको होइन प्रोसेस हेर्दाखेरि कफीको दाना दानाको माया हुन्छ अन्डे भाइ।
हो नि।
ल गाइस हामी इन्टरटेन पनि गर्दैछौँ, साँच्चैकै हो, किनकि अब हामीले कफी कल्चर हेरिरहेको हुन्छौँ, त्यो कसरी हार्भेस्टिङ गरेर अनि कसरी चाहिँ फार्मबाट होइन त्यसलाई मजाले चाहिँ बनाएर अनि यहाँ फेरि तपाईँको चाहिँ अरू रेस्ट अफ the प्रोसेसमा ल्याइन्छ भन्ने कुरा चाहिँ हामी इन्टरटेन गर्दैछौँ गाइस। सी you later, के हुन्छ हामी भेटौँला। यस ल अन्त रेडी छ गाइस, सर बिस्तारै हाल त।
तिमी पकाउनु किलो अब त्यो सानो सानो सानो
ल इलेक्ट्रोनिक भन्नेमा त हो यो नि,
काट्नु तल म पछाडि काट्नु।
मिले मिले दुईवटा खुट्टा उस गरेर। ल गाइस सी you. अब यहाँबाट हामी हिँड्छौँ, सो के कस्तो हुन्छ फेरि हामी भेटौँला। Stay tune guys. यो गाइस अन्डा भाइ अगाडि आउनु पर्यो। ए ल केटाहरू चाहिँ एकदमै है ल, अन्डे भाइको चाहिँ के अरे हातै खाली छैन यहाँ। Guys, we are है in delivery position. So see you later guys. So guys हाम्रो चाहिँ ट्राफिक व्यवस्थित हुँदैछ पोखरामा होइन, तर यति बेला चाहिँ ठ्याक्क ट्राफिक व्यवस्थापन लाइट नभए पनि अस्ति जेनजी आन्दोलनले धेरै ध्वस्त बनाइरहेको चाहिँ थियो। सो ट्राफिक अव्यवस्थित थियो। सो अहिले चाहिँ अलिकति व्यवस्थित हुँदो रहेछ कि यतातिर सबै कुदिरहेछन् होइन। व्यवस्थित हुनु पनि पर्छ है। व्यवस्थित थियो, अझ राम्रो हुँदै थियो। यहाँ स्ट्रिट लाइटहरू कति धेरै थियो, अनि अहिले होइन त्यो आन्दोलनले कारणले गर्दा कतिपय कुराहरू ध्वस्त भयो, संरचनाहरू। सो that अब अहिले चाहिँ अब उभिएर है ट्राफिक आफूले सुक्ख गरेर। यस अन्डे भाइ ट्राफिक जाममा सबै जाममा। यस ल हामी एकछिन मुभ अन हुँदैछौँ है गाइज। यस हाम्रो मिलन चाहिँ होइन यो हो नि त, फाइनल्ली हामी यहाँ छौँ। बाबु हेलो, हाम्रो बाबु पनि यस भन्छ।
नमस्ते दाइ, भ्लगमा आएँ दाइ म पनि।
यस तपाईँ आउनु पऱ्यो नि एकदमै।
तपाईँको भ्लग हेरेँ है दाइ मैले, सब्सक्राइब लाइक सबै हाल्नु।
thank you एकदमै। हो नि,
सिडिएसको कफी खाइसकेपछि सबले सब्सक्राइब गरिदिनै पर्छ।
हो नि, एकदमै हो नि।
म त उहिले गरिसकेको।
मैले गरिसकेँ है, म त गरिसकेँ।
त अझ हो नि, अगाडिबाट अझ।
म दाइ पुरा कफी एकाडेमिक्सको भ्लग हेरेको थिएँ मैले सर।
हजुर
हो दाइको भ्लग एकदम राम्रो छ, सबैले Subscribe गरिदिनु होला भन्दै आजको हाम्रो ग्रुप पनि अपडेट आइराखिरहेको हुन्छ।
thank you. हो नि, हो नि, यस हो नि, यस
घन्टी नि बजाउनु छ क्या।
हो नि यार, ए गजबको आयो। सर्भ गर्दै
क्वालिटी चाहिँ राम्रो रहेछ दाइ,
हो होइन,
टेबल नम्बर कति हो?
क्वालिटी राम्रो।
त्यो भएर चाहिँ
9
ठ्याक्क दाइको भ्लग ठ्याक्कै सुत्ने बेलामा आउँछ होइन, ठ्याक्कै
ठ्याक्कै हेरेर।
तपाईँले डेली भ्लग हाल्नुहुन्छ?
हजुर हो, डेली नै हुन्छ।
डेली ठ्याक्कै हामी यहाँबाट घर गएपछि ठ्याक्कै आउँछ कि दाइ भ्लग के त्यसै थियो दाइ।
हो नि,
म नि थाहा थिएन, हाम्रो उता माथि अरुण सरले चाहिँ सेयर गर्नुभयो, ग्रुपमा सेयर गर्नुभएको थियो।
हजुर हो,
ठ्याक्क राति सेयर गर्नु यसो हेर्नु त अनि लोकल केटो समथिङ पोखराको पोखरेली लोकल केटो भन्ने रहेछ।
पोखरेली लोकल के अरे, यस हो नि,
अनि यसो हेरेँ है दाइको भ्लग रहेछ लास्टमा त है, ठ्याक्कै त्यो एकाडेमिक्सबाट सुरु भएको वाला भ्लग रहेछ क्या।
हाम्रो हो नि एकदमै। हजुर
अनि यसो हेऱ्यो नि सबै हेर्नु ठिकै रमाइलो लाग्यो।
हो, एकैछिनमा क्याप
यो सबै हेर्नुभयो सर?
मैले हेरेँ नि सर, मैले हिजो भर्खर सब्सक्राइब गरेको
हिजो भर्खर
तपाईँ लास्ट लेट रहेछ सर, हामी त्योभन्दा अगाडि परेछ।
भर्खरै भर्खरै मेम्बरमा छिरेको, अब बिस्तारै हेर्दैछु।
हो
हो नि, यस बिस्तारै हुन्छ होइन।
स्लोली हो। अनि ठ्याक्क अनि हामी फेरि बहिनी चाहिँ तपाईँको छोरी पो रहेछ है।
हजुर
म त अनि कता कता देखेँ देखेँ जस्तो लाग्यो, लास्टमा त माथि एकाडेमी पढ्नु भयो रहेछ नि त।
हो नि, अनुष्का हो नि, हो हजुर हो नि,
ठ्याक्क अनि कता कता देखेँ जस्तो लाग्यो, तपाईँको छोरी पो रहेछ।
अरुणले
हाम्रो दाइ भाउजू नि आउनुभयो, अरुण दाइ र
बल्ल यार बहिनीले हेर्दै गऱ्यो नि त।
यहाँ पनि
इन्टर्न यहाँ नि गर्नुभयो नि त है। म थाहै थिएन तपाईँको छोरी थियो।
हजुर
तपाईँ नि
थिएन थिएन सर हुनुहुन्थ्यो
थिएन र?
सर। ठ्याक्क बहिनीहरू गएपछि बल्ल आउनुभयो।
ए हो,
बहिनीहरू धेरै धेरै पहिला हो नि।
सर्भ हुँदैछ गाइज। हो ल हामी मिठो है, खाने पनि त्यसको पनि होइन, रिदममा ट्याक्क
ट्याक्क सुलाउनु भयो।
हो नि है। यो हेर्नुहोस्, यस ल गाइज, चियर्स। नमस्कार हजुर। एकदमै सर welcome drink चाहिँ एकदमै हो कि अब के।
Welcome drink रहेछ।
यस नमस्कार, एकदमै हो नि अरुण, या फाइनली भेटेँ तिमीलाई त होइन।
मेरो दाइ आज होइन दाइ? यस दाइ, नमस्ते भाइ, के छ खबर?
हामी चाहिँ एकदमै यहीँ छौँ हो नि,
दाइको अगाडि है, दाइलाई फेरि welcome, ए मलाई welcome गरिदिनु दाइले उल्टै है।
एकदमै हो कि हजुर हो नि बुहारी, एकदम बुहारीलाई नै welcome.
फेमस भइसक्यो, फेमस भयो। अब now turn CDH.
यस
दाइको भ्लगमा हजुरहरू सबैलाई स्वागत छ।
एकदमै हो बुहारी, यस
मेरो नाम हो लिन्जा गुरुङ। हजुरहरूले the school of baking पनि आउन सक्नुहुन्छ।
एकदमै हो के
त्यो चाहिँ ठ्याक्कै पूर्णिमा हलको पछाडि छ। लोकेसन कन्फ्युज भयोमा सोसियल मिडिया चेक गर्नुहोस्।
हो नि, एकदमै हो।
धन्यवाद।
Thank you Arun भाइ, कडा है यो चाहिँ हाम्रो है, अरू दिनलाई राखौँ होइन।
पुग्यो आजलाई, पुग्यो दाइ।
ल गाइज, हामी चाहिँ है एकदम रमाइलो हुन्छ। आज एकदम भेट्यौँ, सबै जम्का भेट भयो। अरुण भाइले पनि फाइनली यसरी भेट्न पाएँ हजुर होइन, त्यही भएर
यस दाइ, यस दाइ, welcome welcome दाइ। यस दाइ, दाइलाई त अब क्लासमा भेटिरहेको नि त हामी त।
चाहिँ ल यस स्योर हुन्छ नि, मिलाएर ट्याक्क होइन।
अब एक दिन क्लासको नि भ्लग हाल्नुपर्छ दाइ, है दाइ।
ल गाइज, हामी इन्टरटेन गर्दैछौँ। Stay tuned guys. Yes my friend, ल एकैछिन सिधै गएको थिएँ, सो मायाहरूसँग एकछिन इन्टरटेन पनि भयो गाइज। सो के कस्तो हुन्छ फेरि अब घर फुलबारी आएर बुढीहरू छोरी, सो एकैछिन तिनीहरू घर जाँदैछ। सो हेरौँ कस्तो है, हरन पनि डेन्जरै बजाएको छ। सो के कस्तो हुन्छ गाइज है, stay tuned, we will see you at home. एकछिन डबिनको पनि जानु छ, कफी ल्याइदियो भन्दा चाहिँ एकछिन डबिनको पनि जान्छ, कफी छोडेर अनि घर जानु पर्ला गाइज है। स्टे ट्युन गाइज। म त एकैछिन यहाँ आएको थिएँ कि। हेलो वाइफी, हेलो बेटु, बच्चा गुड।
हेलो। Hello. Yes.
ल गाइज, हामीहरू चुक्रुन लगाइदियो। कस्तो भयो त नि तिमी फेरि? ए चाँडो अस्ति कुम्लुङ्ग बसेर। ल गाइज, अब यिनीहरूलाई लिन आएँ सिधै यता।
ए स्कुटर त यहाँ पो रहेछ।
सो यस्तो छ गाइज, सी you at. अहिले के छ बेटु, आज हाम्रो केही छैन हो।
नो। छिटो छिटो के छिटो।
ल see you guys around. Yes guys, म भर्खर अराइभ भइसकेँ। बेटाले यहाँ के छ आज मेरो लागि चाहिँ? यस यो के हो बेटा? आहा, डिस्कको नाम के हो यो चाहिँ?
ए
खै त्यो थाहा छैन।
तिमीले आफूले बनाएको वान आफ्नो क्रिएसन हो?
होइन, यसो देखेँ।
केमा हेरेको त फेरि?
आफैले बनाएको त नि,
केमा?
आफैले बनाइरहेको छ त त्यो।
यस, ल हेर्नुहोस् होममेड।
हामीले 6वटा पिस खाएको थियौँ के अरे।
ए अँ, हामीलाई चाहिँ कति पिस भयो त अहिले?
तपाईँलाई चाहिँ 1 2 3 4 5 6 7 8वटा पिस।
ओहो,
मामु यो त एक्लो हुन्छ होला है, तर सँगै
खानु मन लाग्छ र एउटा मात्रै खानु, त्यो बटर उ गर्न नराख भोलि
के चाहिँ राहन, राहन सबै फ्लेभर चाख्नु परेन।
खाने हो। यो अलि मेल्ट हुन 2 मिनट लाग्छ कि र यो त 20 सेकेन्डमै तातो हुन्छ।
अँ,
क्या नि होला,
केही हुन्न होला, डढ्छ होला।
डढ्दैन।
एकदम रबरी हुन्छ यो त। 2 मिनटसम्म त एकदम उस हुन्छ खै।
2 मिनट त नराख न, 1 मिनट राख ठिक्क हुन्छ।
1 मिनट राख न सबै, हेरौँ एकचोटि।
होइन, 30 मिनट हुँदैन।
यस्तो छ अब गाइस, हाम्रो नयाँ डिभाइस यहाँ छ है। अहिलेसम्म थन्काएर राखेकी मान्छे गौर से देखो, ये मेसिन 4 वर्ष तक छुपा के रख रही थी, फाइनली बेटाले आइडेन्टिफाई गरेर मात्र खोल्यो यहाँ, नत्र हो भने त गौर से देखिए इस महिला को, ये ताने वाला मेसिन 4 साल गुफामा राखेको बेटा, तिमीले गरेर मात्र
3 वर्ष 4 वर्ष 4 वर्ष भयो।
त्यस्तै भनौँ,
बल्ल होइन।
इधर देखो, इधर इधर देखो,
त्यस्तै भनौँ।
Within how many second?
20 second
20 सेकेन्डमै हुने?
यो त 20 सेकेन्डमा हुन्छ।
ए
तातो हुन्छ क्या
वा, ल नयाँ आविष्कार
हिजो दुध के त नि 1 मिनटमै तातो भएको।
हो। वा, यहाँ नयाँ नयाँ छोरोले हिजो बल्ल आइडेन्टिफाई गरेछ, अनि त्यही भएर चाहिँ
के गर्नु त, सामान भएर पनि चलाउन नजानेपछि।
यो चाहिँ 20मा गरिदियो होइन?
यो। सिफ्ट हानौँ न, तातो भयो है। अँ, तातो भइसक्यो यो त। 2 मिनट राखेको त डेन्जर हो।
ए ल भइहाल्यो, अब त्यो पनि भइहाल्छ क्या, तातो आइहाल्छ।
हेर्नु त, छाप्नु त तल्लोपट्टि, तल्लो समाउनु नि,
अर्को चाहिँ आम्मा तातो भयो यार। एकैछिनमा हामीले त यो यत्तिकै राखिरहेको रहेछ होइन, सरले छाड्नु भएको थियो, हामीलाई चलाउन पनि आएन भनेको, तर गुगल हेरेर युट्युब हेरेर छोरोले चाहिँ एकैछिनमा चलाइदियो।
कामै यही हो।
2 मिनट राखिदिन्छ। Okay, have it.
यो सँगसँगै खाने होला नि
होइन खाँदै गर्नु न, आफै सँगै खाइदिने।
होइन? जहाँ त्यो उसमा त के हुन्छ र, हो
अँ एकछिन कुर्नु नि त, 2 मिनट त के हो त नि, 2 घन्टा त होइन।
सँगै उसमा खाऊँ न, मजा हुन्छ नि त होइन? नयाँ यस्तो छ गाइज, घर मेरो छोराले ठ्याक्क बनाइसक्यो, अब टेन्सनै भएन होइन?
Yes,
oven के ओभन रे यो?
solo microwave oven.
Solo microwave oven guys, नाम पनि आउनु।
चलाउन जानिएन जानिएन भन्थ्यो के अरे,
4 वर्ष थन्काएर राखेको के अरे?
के थाहा नि मलाई पनि चलाउनै आउँदैन। अनि त्यही पनि यत्रो वर्षपछि उस गरेर भयो भन्नु।
कसरी आयो तिम्रो उसमा?
चलाउन आउने होइन गाइस, जस्ट बत्तीमा जोड्ने अनि यो प्रेस मात्र गर्ने कि अरू केही नै होइन।
हो के अरे है, तर मम्मी डढाएर त्यस्तो भयो नि त, मम्मी डढाए पड्किन्छ कि जस्तो बमै जस्तो रे के
3 वर्ष कति, 4 वर्ष नि बढी भयो सर जानुभयो कति भयो,
बढ्यो अनि हेर त थप्पड राखेर भयो नि।
हाम्रो नियरली सोफा लिएर।
कति नै भयो कि
अँ, एउटै हो नि, सँगसँगै ल्याएको भने त्यत्रो वर्ष भइसक्यो नि।
I can smell cheese.
हुँदा नि।
हो र, आइसक्यो हो।
अँ आछ नि
मलाई त चिज आइसक्यो। यहाँ गएर अहिले निस्किने बेला झ्वास गएर यसो सुन्नु त कस्तो चिज झ्वास।
ओके।
पुरा। अघि त कोठा नै चिज बसाएको थियो क्या,
मलाई त एकछिन त के बनाएको त ओभन बनाएछ क्या हामी चिज परेछ।
चिज बनाएर नि ओभन कस्तो बनाएको भन्छ अनुष्काले, कहाँ आउने चिज हो भन्ने।
मैले अब सफा गरेको ओभन।
बिस्तारै इन्ट्रोड्युस हुँदै गरेको, सफा गरेको। Very good.
Anushka त्यो समाउने प्लेट समाउने
I will try it, which is made by my daughter, guys.
चिसो हुन्छ साइड साइडमा।
अँ होइन, मैले यहीँ आइसक्यो, मलाई थाहा भइसक्यो।
सुन्नु त
कस्तो दामी भएर चाहिँ मेरो गाई।
त्यहीँ गएर सुन्नु न कस्तो स्वात्तै आउँछ।
अँ, यो हो नि त चिज त, बल्ल चिजी चिजी आएछ क्या।
हेर्नु त अर्कै भएको है अनुष्का, अघि भन्दा अर्कै भएछ,
अनि हो।
यसो यसै हो थियो अलिअलि।
अलि अर्कै थियो। हाम्रोमा त टाइमर के हामीले नजानेर सुरुमा
ल गाइस, यसलाई चाहिँ अब यहीँ राखेर
त्यही मिसाइदियो रे,
अब यसरी खाने कहाँ?
त्यसरी खान्छु रे क्या ड्याडीले।
ए तातो छ,
यसरी गरौँ। तातो छ।
साइसामा तातो नरहेछ।
ल, यस्तो राम्रो रहेछ हो।
अलिअलि तातो छ, बिचमा चाहिँ तातो छ,
ल ल, छोरोले चाहिँ यस्तो खाजा गाइस तयार बनाएर राखेको रहेछ ड्याडी। अब यो ट्राई गरौँ म यत्तिकै। ल गाइस, छैन।
तातो छैन,
चिया खाने भएपछि पकाइदिन्छु।
अलि रबरी छ है ब्रेड।
त्यस्तो हुँदो रहेछ क्या है,
ल बाइट गर्नु।
हामीले त खाएको हो। बुढो चिया बनाइदिउँ
ब्रेडलाई चाहिँ क्रन्ची बनाएर अनि हाल्दा ठिक हुन्छ जस्तो लाग्यो बल्ल मलाई अब चाहिँ, बुझ्यौ?
होइन? यस्तै हुन्छ क्या, यो त यतिकै ठिक छ कि, मलाई त यस्तै मनपर्छ।
होइन, क्रन्ची बनाएर खान पायो भने अझ दामी हुन्छ बाबु। दामी भयो क्या। दामी भएको
अँ हामी त खाएको हो।
हो,
खाएर तपाईँलाई कुरेको के आउनु भन, अनि हामी त गएमा नि घुम्दै घुम्दै।
दामी भएर रहेछ। खै त्यो प्लेट ल्याउ त बेटा, plate. It was awesome.
चिया खाने हो र?
It was very awesome, guys. होइन भयो, अब खाना खाने होला बिस्तारै। छोरोले चाहिँ खाजा ट्याक्क बनाएर राखिदिएको चाहिँ अवस्था गाइस। सो यस्तै छ।
छोरीलाई एकदम खान्छ कि हामी अब काममा जाने बेलामा छोरीले ट्याक्क होइन,
हामी कता कता काममा गइरहेको हुन्छ। सो अब सबै मेरो छोरोले ट्याक्क गर्ने भइसक्यो रहेछ।
उसलाई एकदम सजिलो भयो कि
अब गर्दा गर्दा टेन्सन फ्री भयो अब, होइन?
होइन त?
के खाला कसो खाला भन्दै तपाईँहरूले पनि देख्नु भएको छ भिडियोमा, होइन? वाइफी ओभरेट भएर हुन्छ। सो बिस्तारै यो कुराहरू सर्ट आउट हुँदैछ क्या। सो ल, आज मैले भिडियो अलिकति सिरियस पनि गयो, भाइहरूसँग अलिकति इन्टरटेनिङ रह्यो आज अलिकति। भ्लगमा चाहिँ पक्कै पनि हाम्रो होइन जति पनि बाउ नानीहरू होइन भाइ बहिनीहरू हुनुहुन्छ, एकदमै एक प्रकारको होइन
ओके।
कसरी?
त्यो एजमा चाहिँ होइन त्यो किसिमको भाइब चाहिँ पक्कै पनि यो भिडियोमा चाहिँ समावेश गरेको चाहिँ छु गाई चाहिँ, किन मलाई आफूलाई रमाइलो लागिरहेको थियो। सो यही हो, यताउति गरेर आजको भिडियो कम्प्लिट चाहिँ गरेँ गाइस। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकलको थियो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,